अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही व्यक्तिहरूमाथि भ्रष्टाचारको मुद्दा दायर गरेको छ। यसलाई म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट सकारात्मक रूपमा लिन चाहन्छु र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यस कार्यको निमित्त धन्यवाद पनि दिन चाहन्छु। जहाँसम्म यो मुद्दा दायर गर्दा राजनीतिक आग्रह पूर्वाग्रह राखियो, प्रतिशोध राखियो भन्ने प्रश्न छ। यस सम्बन्धमा म यति मात्र भन्न चाहन्छु कि भ्रष्टाचारको मुद्दामा कुनै पनि निर्दोष व्यक्ति पर्नु हुँदैन र कुनै पनि अपराधीले उन्मुक्ति पाउनु हुँदैन। अब यो विषय अदालतमा पुगेको छ, अदालत अग्नि परीक्षामा छ। कोही निर्दोष परेका छन् भने स्वाभाविक रूपले अदालतले सफाई देला र कोही नियतवश अपराधीहरूलाई उन्मुक्ति दिने काम प्रयास भएको छ भने अदालतले थप छानबिन गर्न लगाएर दोषीलाई कानुनको कटघरामा उभ्याउनेछ भन्ने मैले आशा र अपेक्षा राखेको छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अझ थप अधिकार दिनुपर्दछ, राजनीतिक दबाव र प्रभावबाट मुक्त राख्नु पर्दछ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि सबै प्रकारको दबाव र प्रभावभन्दा माथि उठेर आफ्नो विश्वसनीयतालाई कायम राख्नु पर्दछ। जसरी ढिलै भए पनि ललिता निवास जग्गा प्रकरणमा केही प्रशंसनीय काम भएको छ, यसै गरी म आज आम सञ्चार माध्यमका माध्यमबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई एनसेल कर छली प्रकरण, वाइट बडी जहाज खरिद काण्ड, सुन तस्करी काण्ड, मेलम्ची जलविद्युत आयोजना भ्रष्टाचार काण्ड लगायतका विषयहरूमा पनि अनुसन्धान गरेर छिटोभन्दा छिटो अपराधीहरूलाई कानुनको कटघरामा ल्याउनको निमित्त आग्रह गर्न चाहन्छु। ऋषिजीले तेस्रो प्रश्न एमसीसीका बारेमा उठाउनु भएको छ। अमेरिकी आर्थिक सहायता एमसीसीका बारेमा योजनाबद्ध ढङ्गबाट भ्रमहरू सिर्जना गर्ने, विवादहरू खडा गर्ने र जनताको मनमा दुविधा र आशंका पैदा गरिदिने कार्यहरू भइराखेको छ। यो योजनाबद्ध र सङ्गठित रूपमा भएको देखिन्छ। वास्तवमा भारतको राजधानी नयाँ दिल्लीमा 2062 साल मङ्सिरमा भएको 12 बुँदे समझदारीपछि नेपालमा बाह्य शक्तिको चलखेल, प्रभाव र हस्तक्षेप तीव्र रूपले बढेर गएको छ। प्रमुख राजनैतिक दलहरूको अकर्मण्यता र अदूरदर्शिताको कारणले गर्दा नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने खतरा देखिएको छ। एमसीसी र बीआरआई सम्बन्धी विवाद त्यही खतराको पूर्व संकेत हो। एमसीसी सम्बन्धी सम्झौतामा रहेका केही सामान्य त्रुटि र कमी कमजोरीलाई हटाएर अमेरिकाले प्रदान गर्ने आर्थिक सहायता लिनुपर्दछ। वास्तवमा म यहाँ एक प्रसङ्ग सञ्चारकर्मी साथीहरू समक्ष राख्न चाहन्छु। नेपाल त्यस्तो देश हो जसको कसैसँग दुश्मनी छैन। हामी कुनै सैन्य सङ्गठनमा छैनौँ। विश्वका सबै मुलुकहरूसँग हाम्रो मैत्रीपूर्ण सम्बन्ध छ। यस कारणले गर्दा नेपालको आर्थिक विकासमा चाहे अमेरिका होस्, चाहे रुस होस्, चाहे भारत होस्, चाहे चीन होस्, चाहे बेलायत होस्, चाहे जापान होस्, सबैसँग हामीले सहयोग लिनु पर्दछ। शीत युद्धको कालमा, कोल्ड वारको बेलामा जब सिङ्गो विश्व दुई ध्रुवमा विभाजित रहेको थियो, त्यो बेलामा राजा महेन्द्रको परिपक्व र दूरदर्शी नीतिको कारणले गर्दा हामीले कुनै पनि समूहमा संलग्न नभइकन अमेरिका, रुस, चीन, भारत सबैको सहयोग लिएर नेपालको आर्थिक विकासको रेखा कोरेको विगतको हाम्रो अनुभव छ। त्यसर्थ अहिले हामीले कुनै बाह्य शक्तिको दबाव र प्रभावमा परेर सहयोग लिने वा नलिने निर्णय होइन। नेपालको बृहत्तर हितलाई ध्यानमा राखेर नेपालको आर्थिक विकासमा सबैलाई देशको एउटा अग्रणी राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा स्थापित गर्न हामी मन, वचन र कर्मले क्रियाशील रहेका छौँ। कांग्रेस र कम्युनिस्टहरूको पटक पटकको असफलताले गर्दा जनताले विकल्प खोजिराखेका छन्। त्यो विकल्प बन्न सक्ने वैचारिक, साङ्गठनिक हैसियत अहिलेको नेपालमा केवल राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मात्रै रहेको छ। मैले यसो भनेर आफ्नो पार्टीको पक्षमा दम्भ गर्न खोजेको होइन। कांग्रेस र कम्युनिस्ट बीचको विवाद भनेको विचार, नीति वा मार्गचित्रमा होइन। कसले लुट्न पायो, कसले लुट्न पाएन भन्ने कुरामा नै बढी केन्द्रित रहेको छ र अरू विकल्प बन्न चाहने साना साना केही दलहरू पनि वैचारिक रूपमा कांग्रेस र कम्युनिस्टकै पद चिन्हमा हिँडिराखेका छन्। कांग्रेस र कम्युनिस्टकै पद चिन्हमा हिँडेर उनीहरूकै विचार बोकेर कांग्रेस र कम्युनिस्टले गरेका विकृति, विसङ्गति र असफलतालाई हटाउन सकिँदैन। कांग्रेस र कम्युनिस्टको भन्दा फरक विचार बोकेर हिँड्ने पार्टी नेपालमा कुनै छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै भएको हुँदा विकल्प बन्न सक्ने हैसियत हामीसँग छ, तर जनमत र सङ्गठन हाम्रो कमजोर छ। अब त्यो सङ्गठन बनाउने र जनमत हासिल गर्ने दिशातर्फ हामी अघि बढिरहेका छौँ। 3 वर्ष पछाडि हुने संसदीय निर्वाचनबाट राप्रपालाई देशको अग्रणी शक्तिको रूपमा स्थापित गर्ने हाम्रो प्रयास छ। यसमा सबैको सहयोगको लागि अनुरोध गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। अब ऋषिजी हुनुहुन्न, त्यसैले अब यसलाई
हाम्रो प्रश्न सानो, यो एमसिसी सम्बन्धी तपाईँले देख्नुभएको कमजोरीहरू के के हो र पशुपति शमशेर र हाम्रो अर्को जुन पार्टी प्रकाश सरसँग जुन पार्टी कुरा थियो, के कुरामा चाहिँ खाटी कुरा के हो, के कुरामा नमिलेको?
हजुर प्रकाश हजुर। अब जहाँसम्म एमसिसीको प्रश्न चाहिँ हेर्नुहोस्, अब एमसिसीलाई अध्ययन गर्दाखेरि यदि एमसिसीका दुईवटा पक्षहरू छन् अहिले चर्चामा रहेको, एउटा एमसिसी सम्झौता हो भने अर्को अमेरिकाको इन्डो प्यासिफिक स्ट्राटेजी। यी दुवै पक्षको अध्ययन गर्ने हो भने नेपालले यो आर्थिक सहायता लिनको निमित्त सङ्कोच मान्नुपर्ने आवश्यकता छैन। एमसीसीमा एउटा सम्झौतामा एउटा अनुपयुक्त प्रावधान रहेको मैले पाएको छु। त्यो के हो भने पछि कार्यान्वयनमा जाँदा एमसीसी का सम्झौताका प्रावधानहरू र नेपालको कानुन बाजियो भने एमसीसी को प्रावधान चाहिँ मान्य हुने भनेर जुन लेखिएको छ त्यो नेपालको संवैधानिक सर्वोच्चता र नेपालको कानुन अनुरूप हुँदैन, त्यसलाई सच्याएर जानु पर्दछ भन्ने मलाई लाग्छ। अरू केही प्राविधिक कुराहरू छन् जो चाहिँ कार्यान्वयनका निमित्त कठिनाइ पर्ने, ती कुराहरू कुनै त्यस्तो ठुलो विवादको विषय होइन। मूल रूपमा यही एउटा पक्ष छ भने अर्को पशुपतिजी र पशुपति प्रकाशजीसँगको हाम्रो जहाँसम्म पार्टी एकता अवरुद्ध भएको प्रश्न छ, मैले अघि पनि भने एक दिन अगाडि तीनवटा अध्यक्ष हुने, राप्रपालाई 45%, राप्रपा संयुक्तलाई राप्रपालाई 55, राप्रपा संयुक्तलाई 45% सबै तहमा प्रतिनिधित्व गर्ने र निर्वाचन चिन्हका बारेमा उपयुक्त समयमा उपयुक्त निकायबाट निर्णय गर्ने भन्ने सहमति भएको थियो। त्यसको भोलिपल्ट आएर उहाँहरूले त्यो सहमतिमा अड्न सक्नु भएन, त्यसले गर्दाखेरि त्यो अवरुद्ध भयो। तर अब यो विषय चर्चाको विषय किन यस कारण यसलाई म महत्त्व दिन चाहन्न भने अहिले अब एकता होइन, पार्टीको महाधिवेशनमा हामी केन्द्रित भइसकेका छौँ। पार्टीको महाधिवेशन तयारीमा लागिसकेपछि अब बिचमा गएर एकता हुने भन्ने प्रश्नै आउँदैन। महाधिवेशन सकिएपछि त्यही महाधिवेशनले निर्णय गर्छ कसरी अगाडि बढ्ने भन्ने बारेमा। हस् त म बिदा हुँदा हस् त धेरै धेरै धन्यवाद सबैलाई।